नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल भ्रमण वर्ष 2020 मा 20 लाख पर्यटक भित्र्याउन सरकारले गर्यो विभिन्न कार्यक्रमको घोषणा। 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई हवाई भाडामा 50% छुट। एनसेलको पक्षमा सर्वोच्च अदालतले गर्यो फैसला। 39 अर्ब रुपैयाँ लाभकर असुल्ने ठूला करदाता कार्यालयको निर्णयलाई खारेज। सुनको मूल्यमा वृद्धि हुने क्रम सोमबार पनि जारी। प्रतितोला 1000 रुपैयाँले बढेको सुनको मूल्य 73,500 रुपैयाँमा कायम। जी7 बैठक अमेरिकी व्यापार नीतिमा सबैभन्दा बढी केन्द्रित। इरानी विदेश मन्त्रीको अनपेक्षित भ्रमणले राष्ट्रपति ट्रम्पलाई तनाव। र शेयर बजारमा परिसूचक नेप्से सोमबार पनि घट्यो। सरकारी नीतिका कारण लगानीकर्ताले कारोबार बढाउन सकेनन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अबदेखि 70 वर्षमाथिका ज्येष्ठ नागरिकले हवाई उडानमा 50% छुट पाउने भएका छन्। पर्यटन मन्त्री योगेश भट्टराईले मन्त्रालयको वार्षिक योजना सार्वजनिक गर्दै यस्तो घोषणा गर्नुभएको हो। मन्त्री भट्टराईले वार्षिक योजनामा सन् 2020 भित्रै त्रिभुवन विमानस्थललाई बुटिकमा रूपान्तरण गरिसक्ने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गर्नुभएको छ।
70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आन्तरिक उडानको हवाई भाडामा 50% छुट दिने गरी सरकारवालासँग छलफल गरी कार्यान्वयन गर्ने। सबै हामी एयरलाइन्स कम्पनीहरूसँग यस विषयमा छलफल गर्छौँ र छिटै नै यो निर्णय सार्वजनिक गर्छौँ।
त्यसैगरी विमानस्थलमा भिभिआइपी मोमेन्टको मापदण्ड बनाएर माननीयले मात्र जहाजको ढोकासम्म गाडी लैजान पाउने नियम लागू गर्ने भएको छ। विमानस्थलको अध्यागमन, यात्रु सेवा, विश्रामस्थलमा सीसी क्यामेरा राखी सेवाको निरन्तर अनुगमन गर्ने मन्त्री भट्टराईको भनाइ छ। आगामी 3 महिनाभित्र गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान थाल्ने तथा निजगढ विमानस्थलको निर्माणका लागि लगानी बोर्डसँग छलफल अघि बढाउने योजना पनि मन्त्रालयको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सिभिल र मेकानिकल कार्य 2019 डिसेम्बरभित्र सम्पन्न गर्ने र अर्को 3 महिनाभित्र परीक्षण उडान गरी व्यावसायिक उडानको तयारी गर्ने। यस विमानस्थलमा विदेशबाट उडान गर्ने हवाई कम्पनीलाई प्रोत्साहन गर्न इन्सेन्टिभ प्याकेजको घोषणा गर्ने।
तिनकुने गौशाला सडकलाई अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र घोषणा गर्ने योजना पनि अघि सारिएको छ। मन्त्री भट्टराईले आफ्नो कार्ययोजनालाई विभिन्न 10 भागमा वर्गीकरण गरी 141वटा कामको फेहरिस्त प्रस्तुत गर्नुभएको छ। आफ्ना कार्ययोजनालाई न्यूनतम 15 दिनभित्र गरिसक्ने 5वटा कामदेखि 1 वर्षभित्र सक्ने र केही बहुवर्षीय कार्यक्रमलाई निरन्तरता दिनेसम्मको रहेको छ। सर्वोच्च अदालतले एनसेलको स्वामित्व बिक्रीमा 39 अर्ब रुपैयाँ पुँजीगत लाभकर लगाउने ठूला करदाता कार्यालयको निर्णयलाई बदर गरिदिएको छ। सर्वोच्च अदालतको वृहत पूर्ण इजलासले सोमबार गरेको फैसला अनुसार 2076 वैशाख 3 गते ठूला करदाता कार्यालयले गरेको थप लाभकर लगाउने निर्णयमा उत्प्रेषणको आदेशबाट बदर गरेको हो। ठूला करदाता कार्यालयले यसअघि तिरेको बाहेक थप 39 अर्ब 6 करोड 6 लाख 48 हजार 815 रुपैयाँ पुँजीगत लाभकर तिर्न बाँकी रहेको भन्दै गत वैशाख 3 गते 7 दिनभित्र तिर्न एनसेललाई पत्राचार गरेको थियो। एनसेलले भने आयकर ऐन बमोजिम सफाई पेश गर्ने समय समेत नदिएको भन्दै कर निर्धारणप्रति असन्तुष्टि जनाई सर्वोच्चमा रिट दायर गरेको थियो। एनसेलले अहिलेसम्म 23 अर्ब 57 करोड 42 लाख 90 हजार 751 रुपैयाँ कार्यालयमा लाभकर बापत भुक्तानी गरिसकेको छ। ठूला करदाता कार्यालयले एनसेलले कुल 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566 रुपैयाँ लाभकर निर्धारण गरेको थियो। कार्यालयले एनसेलको स्वामित्व परिवर्तन हुँदा भएको लाभकर, लाभकरको 50% जरिवाना तथा त्यसमा लाग्ने ब्याजसहित आयकर ऐनको दफा 120 क बमोजिम कर निर्धारण गरेको थियो। सरकारले साउन 1 गतेदेखि स्थायी लेखा नम्बर प्यान लिनुपर्ने व्यवस्था गरेपछि देशभरकै आन्तरिक राजस्व कार्यालयहरूमा भिड लागेको छ। सरकारी व्यवस्था अनुसार प्लास्टिक टिप्ने नाङ्लो पसलदेखि व्यक्तिगत सबैले अनिवार्य प्यानमा दर्ता हुनुपर्छ। तर आन्तरिक राजस्व कार्यालयहरूमा जनशक्ति व्यवस्थापन हुन नसक्दा सेवाग्राहीले शास्ति भोग्नु परेको गुनासो गरेका छन्। एक रिपोर्ट।
हामी 10:30 बजी आएको।
ए 10:30 बजे आएको मान्छेले 5 बजे प्यान नम्बर पाउने भयो।
पाउने भन्नुभयो। अब हामीले छोडेर भोलि आउँ भने यहाँ लथालिङ्ग छरिएछ तल, आफ्नो पेन नम्बरको पनि अरू लैजालान्, कसैले लैजालान् होइन, कुनै व्यवस्थित नभए हुनाले हामी आफै कुरेर बसिरहेका छौँ।
हामी चाहिँ 10:45 बजी आएको हो होइन। अहिले अब तपाईँको 2:20 भइसक्यो टाइम होइन।
अब अहिलेसम्म चाहिँ अब आएको छैन। अब हामीलाई 5 बजी भन्नुभएको छ उहाँहरूले होइन। त्यो चाहिँ अब कतिको छ भन्ने तपाईँहरू आफैले अब हेर्न सकिहाल्नुहुन्छ होइन। त्यसको लागि चाहिँ अब यस्तै छ सरकारको अलिकति यहाँ चाहिँ अब अफिसमा चाहिँ अलिकति व्यवस्थित तरिका चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
यो आक्रोश प्यान लिन गएका सेवाग्राहीको हो। आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा 10:30 बजे पुगेर व्यक्तिगत प्यान नम्बरको लागि फर्म दर्ता गरेका उनले साँझ 5:30 बजेसम्म पर्खनु पर्यो। यस्तै दैनिक व्यक्तिगत प्यान लिनकै लागि 100 भन्दा बढी यस कार्यालयमा आउने गरेका छन्। त्यसमध्ये अधिकांशले अनलाइन फर्म भरी लिनकै लागि मात्र आउँछन्। अन्य राजस्व सम्बन्धी समग्र कामका लागि 400 भन्दा बढी सेवाग्राही आउने गर्छन्।
करदाता ट्याक्स पेयरहरूलाई सहज होस् भनेर हामीले यही सेवा प्रवाहलाई केन्द्रित गरेर यसमा केन्द्रित गरेर कर्मचारीहरू परिचालन गरेका छौँ हैन। कतिपय संस्थागत पर्सनल प्यान लिन पनि जस्तो कुनै एउटा ठुलो फर्म छ, जस्तो तपाईहरूको न्यूज 24 को पनि सयौँ मान्छे हुनुहुन्छ होला, कर्मचारी हुनुहुन्छ, तपाईहरूले एकैचोटि संस्थाको तर्फबाट यी व्यक्तिहरूको प्यान नम्बर दिनुहोस् भनेर तपाईहरूले अनलाइन सिस्टमबाट भरेर आउनुभयो भने हामीहरू तपाईहरूलाई त्यही किसिमले छिटो सेवा प्रवाह गर्न सक्छौँ। तपाईहरूले म्यानुअल्ली विवरण भरेर ल्याउनु भयो भने त्यसको लागि हामीलाई टाइम लाग्छ।
अनलाइन माध्यमबाट फर्म भरेकाहरूको बनिसकेको प्यान परिचय पत्र कर्मचारी नहुँदा छरपष्ट पारेर राखिएको देख्न सकिन्छ। कर्मचारीको लापरवाही पनि उस्तै भएको गुनासो आउने गरेको छ। गुनासो कम गर्ने प्रयास भएको कार्यालयले जनाएको छ।
2-4 महिनाको करदाताको भिडलाई व्यवस्थापन गर्न थप जनशक्ति त छैन, यही जनशक्तिबाट त्यसलाई म्यानेज गर्नुपर्ने आवश्यकता छ। त्यो भएर हामीले त्यस्तो गुनासो नै एकदमै ठुलो चर्को गुनासो आउने किसिमको छ जस्तो हामीलाई लाग्दैन।
आन्तरिक राजस्व कार्यालय महाराजगञ्जबाट साउन 1 गतेदेखि अहिलेसम्म 9462 जनाले व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिएका छन्। आन्तरिक राजस्व विभागका अनुसार हालसम्म 3,52,763 जनाले व्यक्तिगत प्यान नम्बर लिएका छन्। क्यामेरामा कान्छु डङ्गोलका साथ पवन तामाङको रिपोर्ट।
सुनको भाउले फेरि अर्को नयाँ रेकर्ड कायम गरेको छ। सोमबार एकै दिन तोलामा 1000 रुपियाँले बढेर फाइन गुणस्तरको सुनको कारोबार 73,500 रुपियाँमा भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुनको कारोबार 73,200 रुपियाँमा भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। आइतबार पनि सुन एकै दिन 1200 रुपियाँले बढेर प्रति तोला 72,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको भाउ पनि तोलामा 10 रुपियाँले बढेर 860 रुपियाँ पुगेको महासङ्घले जनाएको छ। अमेरिका र इरानबीच बढ्दै गएको विवाद र अमेरिका चीन व्यापार विवादका कारण अन्तर्राष्ट्रिय शेयर बजार प्रभावित भएको छ, जसले गर्दा लगानीकर्ताले शेयर बिक्री गरी सुनमा लगानी बढाएका छन्। नेपालमा भारतीय मुद्रा कमजोर बनेकाले नेपाली रुपियाँ पनि कमजोर बनेको छ। त्यसको असर डलरको भाउमा परेको छ, जसका कारण पनि सुनको भाउमा वृद्धि भएको व्यवसायीहरू बताउँछन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। वस्तुभाउलाई स्याउलाको रूपमा प्रयोग गरिँदै आएको मसिनोबाट ओखलढुङ्गाका उद्यमीले तेल निकालेर राम्रो आम्दानी गरेका छन्। औषधि बनाउनका लागि विदेश निर्यात हुँदै आएको मसिनोको तेल महँगो मूल्यमा बिक्री हुने गरेको छ। एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 टोड्केमा सामुदायिक वन सङ्घको साझेदारीमा मसिनोबाट तेल उत्पादन गर्ने उद्योग स्थापना भएको छ। स्थानीय राजेश श्रेष्ठ, मोलुङ सातकी पसी शेर्पा र दोलखाका जङ्गबहादुर गुरुङको साझेदारीमा सृष्टि बुद्ध सुगन्धित तेल उद्योग स्थापना भएको हो। उनीहरूले 21 लाख रुपियाँको लागतमा तेल पेल्ने भट्टी निर्माण गरेका छन्। उनीहरूका अनुसार मसिनो जातको स्याउला सङ्कलन गरेर भट्टीमा हालेपछि दाउराबाट आगो सल्काइने र अर्को भट्टीबाट तातो पानीको बाफसहित आउने पसिनालाई चिस्याएर तेल उत्पादन गरिन्छ।
यसमा अलिकति पानी घट्ने बित्तिकै पनि यसमा तेल सोझे जति आउँदै आउँदैन। उता आगो लगाउने कुरामा पनि त्यहाँ कम हुने बित्तिकै तेल आउँदै आउँदैन। यसमा त पुरा जोखिम मोल्नुपर्छ। तपाईँ अब यहाँ अघि त भने नि कति लिटर आउँछ भन्ने कुरा, अब यसमा वातावरण सबै मिले हामीले सोझे जति तेल निकाल्न सक्छौँ। अब त्यहाँनिर अहिले हामीले 5 मिनट मात्रै त्यो आगो बन्द गरिदिने हो भने यसलाई फेरि तेल चुहाउनलाई हामीले 5 घन्टा फेरि आगो लगाउनुपर्छ।
यसको तेल शरीरमा दुखाइ हुँदा लगाइने मुभ, आइडेक्स जस्ता औषधि बनाउनका लागि प्रयोग गरिने उनीहरूको भनाइ छ। जंगलमा खेर गइरहेको मसिनोबाट तेल निकालेर विदेश पठाउन थालेपछि स्थानीयले पनि रोजगारी पाएका छन्। स्याउला सङ्कलन गर्ने किसानहरूबाट उनीहरूले प्रति केजी 5 रुपैयाँमा खरिद गर्ने गरेका छन्। उद्योगमा अहिले 3 जनाले रोजगारी पाएका छन्।
यो जङ्गलमा प्रशस्त पाइने भएर खेती गर्ने आवश्यक पनि छैन। हाम्रो यहाँ जङ्गलमै प्रशस्त पाउँछ। यहीँको यस बासिन्दाहरूलाई काम दिएर हामी सबैलाई यो के अरे के भन्छ रोजगार दिएर काम गरिरहेको छौँ। अहिले केजीको सिस्टमले ल्याउँछ हामी यो।
ओखलढुङ्गाको टोड्केमा मात्र होइन, जिल्लाभर 2 दर्जन सामुदायिक वन समूह तथा निजी फर्मले मसिनोको तेल प्रशोधन केन्द्र सञ्चालन गरिरहेका छन्। सबैभन्दा बढी मसिनोको तेल प्रशोधन केन्द्र खिम्ची देम्बा गाउँपालिकामा सञ्चालित छन्। ओखलढुङ्गामा उत्पादित मसिनो सिधै जर्मनीसम्म पुग्ने उनीहरूको भनाइ छ। मसिनोको तेल प्रति लिटर 7000 रुपैयाँसम्म बिक्री हुँदै आएको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। नेपाल राष्ट्र बैंकले यसपटकको दशैंमा नयाँ र सुकिला दुवै नोट सटै गर्ने जनाएको छ। दशैंमा करिब 13 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटै गर्ने तयारीमा राष्ट्र बैंक रहेको छ। केन्द्रीय बैंकले 5 रुपैयाँदेखि 100 रुपैयाँसम्म माग गर्नेलाई 18,500 रुपैयाँका दरले नयाँ नोट वितरण गर्ने जनाएको छ। उक्त सीमाभन्दा बढी माग गर्नेलाई भने केरमेट नभएका सुकिला नोट दिने योजना राष्ट्र बैंकले बनाएको छ। राष्ट्र बैंकले प्रत्येक वर्ष दशैंका बेला नयाँ नोट सटै गर्दै आएको छ। यसपटक पनि सप्तमीको 2 साता अगाडिदेखि नयाँ नोट सटै गर्ने तयारी राष्ट्र बैंकले गरिरहेको जनाएको छ। अब अन्तर्राष्ट्रिय बिजनेस। फ्रान्समा भएको विश्वका प्रमुख 7 औद्योगिक समूह जी7 को बैठकमा अमेरिकाको व्यापार नीति र इरानसँगको सम्बन्धका विषयमा केन्द्रित भएको छ। इरानका विदेश मन्त्री मोहम्मद जवाद जरीफको आकस्मिक सहभागिता भएपछि अमेरिकी प्रतिनिधिहरू आश्चर्यचकित बनेको बताइएको छ। यद्यपि फ्रान्सेली राष्ट्रपति म्याक्रोले इरानी आणविक कार्यक्रमका कारण उत्पन्न तनाव मत्थर बनाउनका लागि कूटनीतिक उपाय खोज्न इरानी विदेश मन्त्रीलाई बियारिजमा आमन्त्रण गरेको बताएका छन्। जी7 का नेताहरूले विश्व अर्थतन्त्रमा जल्दाबल्दा मुद्दाहरूका कारण अन्य विषयहरू ओझेलमा परेको बताएका छन्। अझ इरानी विदेश मन्त्रीको उपस्थितिपछि जी7 सम्मेलन तनावका बीच सम्पन्न हुन लागेको नेताहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी विदेश मन्त्रीको भ्रमणबारे जानकारी भएको तर आफूले भेटघाट नगर्ने बताएका छन्। अमेरिका र इरानबीच सन् 2015मा वासिङटनले इरानको पारमाणविक गतिविधिलाई सीमित बनाउने सम्बन्धी सम्झौताबाट फिर्ता हुने निर्णय गरेपछि सम्बन्ध बिग्रिएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। सरकारले अवलम्बन गरेका कतिपय आर्थिक नीतिहरू लगानीकर्ताले मन नपराउँदा शेयर बजार प्रभावित भएको छ। लगानीकर्ताले बजारमा लगानी बढाउन सकिरहेका छैनन्। त्यसैले लामो समयदेखि घट्दै आएको नेप्से सोमबार पनि निरन्तरता पाएको छ। एक रिपोर्ट। सोमबार पनि शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नेप्से 6.49 अङ्कले घटेपछि 1203 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि 1 अङ्क बढीले घटेको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्, तर कारोबार रकम आइतबारभन्दा 3 करोड रुपैयाँले वृद्धि भएको छ। 172 कम्पनीको 38 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। सोमबार प्रभु बैंकको संस्थापक शेयर सबैभन्दा बढी 10 करोड 21 लाख रुपैयाँको बिक्री भएको छ। परिसूचक घटे पनि साल ट्रेडिङ कर्पोरेसन र मेरो माइक्रोफाइनेन्सको शेयर मूल्य झन्डै 5%ले बढेको छ, तर एनएलजी इन्सुरेन्सका शेयरधनीले 6.33%ले गुमाएका छन्। पछिल्लो समय शेयर कारोबारमा लाभकरको विवाद, बैंकलाई ब्रोकर लाइसेन्स दिने विषयमा भएको ढिलाइ, पैतृक सम्पत्तिमा कर लगाउने सरकारको तयारी, मौद्रिक नीतिमा काउन्टर साइक्लिङ बफर 13%बाट 12%मा घटाइनु तथा तरलताको अभाव देखाउँदै बैंकहरूले ब्याजदर बढाएका कारण प्रभाव परिरहेको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउन सरकारले गर्यो विभिन्न कार्यक्रमको घोषणा। 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई हवाई भाडामा 50% छुट। एनसेलको पक्षमा सर्वोच्च अदालतले गर्यो फैसला। 39 अर्ब रुपैयाँ लाभकर असुल्ने ठुला करदाता कार्यालयको निर्णयलाई खारेज। सुनको मूल्यमा वृद्धि हुने क्रम सोमबार पनि जारी। प्रतितोला 1000 रुपैयाँले बढेको सुनको मूल्य 73,500 रुपैयाँमा कायम। जी7 बैठक अमेरिकी व्यापार नीतिमा सबैभन्दा बढी केन्द्रित। इरानी विदेश मन्त्रीको अनपेक्षित भ्रमणले राष्ट्रपति ट्रम्पलाई तनाव। र शेयर बजारमा परिसूचक नेप्से सोमबार पनि घट्यो। सरकारी नीतिका कारण लगानीकर्ताले कारोबार बढाउन सकेनन्। बिजनेस न्युज अहिलेलाई यति नै।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।